हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू भाइरल गोर्खे, मिरमिरे र गोबर गणेश फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गोर्खे भाइरल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोर्खे भाइरल गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मको कलेक्सन निकै नै दयनीय छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त यो फिल्मले 12 देखि 13 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन पनि यो फिल्मको हालत निकै नै दयनीय रहेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी नै आज 10% कट्न सकेन। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि पुगेको थिएन भने दिउँसो अकुपेन्सी 5 देखि 7 प्रतिशतको देखियो र इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन भाइरल गोर्खे फिल्मले बक्स अफिसमा लगभग त 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन। र यो फिल्मको निम्ति अब केही हदसम्म आश भनेको भोलिबाट हुने डिल डे हो। भोलिदेखि बिहिबारसम्म डिल डे सुरु हुनेछ। हाफ प्राइजमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गरिरहेको कारणले गर्दाखेरि यो फिल्मको केही हदसम्म कलेक्सन बढ्ने सम्भावना भने चाहिँ देखिएको छ। 1 देखि 1.5 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2.5 देखि 3 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सनको 10% पनि यो फिल्मले कलेक्सन नगर्ने देखिरहेको छ। र योभन्दा फरक नपर्ला कि सौगात मल्लको भाइरल गोर्खे फिल्म बक्स अफिसमा डिजास्टरको बाटोतर्फ अगाडि बढिरहेको छ। र अब झन् शुक्रबारबाट नयाँ नेपाली फिल्म र साथै हलिउड बलिउडको फिल्म पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि लगभग त मेरो विचारमा शुक्रबारबाट यो फिल्म थुप्रै हलहरूबाट निस्किने देखिरहेको छ। अब यो डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ पुग्ने हो र अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म हलमा रहन्छ कि रहँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश पनि गएको बिहिबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई भने पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कमेडी र साथै फिल्मभित्र देखाइएको आमा छोराको सम्बन्धलाई पब्लिकहरूले मन पराइरहेका छन्। यो फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले पनि हुन त त्यस्तो ठुलो भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन, तर यतिखेर प्रदर्शन भइरहेको दयाङ राई, सौगात मल्लको फिल्महरूको तुलनामा यो फिल्मले राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिएको छ। आज कालीमाटीमा रहेको वान सिनेमाजमा डिल डे थियो, जुन हलमा यो फिल्मले लगभग त सबै सोजहरू हाउसफुल गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए बिहान मर्निङ सोमा लगभग 8 देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 15 देखि 20 प्रतिशत हाराहारीमा देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 20 देखि 25 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन गोबर गणेश फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब भोलिदेखि बिहिबारसम्म निकै नै बढ्ने सम्भावना देखिरहेको छ। भोलिदेखि मैले अघि नै भनिहालेँ डिल डे सुरु छ, यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन आजको भन्दा लगभग त भोलिको दिन डबल नै आउने सम्भावना हुने चाहिँ देखिरहेको छ। वर्ड अफ माउथ पनि पोजिटिभ र साथै कमेडी जनरामा यो फिल्म रहेको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने अपेक्षा गरिएको छ। साथै यो फिल्म बन्नको लागि हामीले बुझेअनुसार लगभग त 1 करोडभन्दा माथिकै बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 2 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति गोबर गणेश फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। यो फिल्मको निम्ति मेन चुनौती भनेको अब आउने शुक्रबारबाट हुनेछ, किनभने शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई निकै नै चुनौती मिल्ने देखिरहेको छ। तर त्यो सँगै प्रदर्शनमा आएको अरू फिल्महरूले बक्स अफिसमा खासै राम्रो कलेक्सन नगरिरहेको कारणले गर्दाखेरि दोस्रो हप्तामा पनि केही हदसम्म यो फिल्मले राम्रै कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब गोबर गणेश फिल्मले यो डिल डेहरूमा कस्तो कलेक्सन गर्छ, त्यसपछि अर्को हप्ता नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा रहने हो, यो फिल्मको सोजहरू कति बाँकी रहने हो र दोस्रो हप्तामा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
तर जे होस्, सौगात मल्ल र दयाङ राई जस्तो स्टारहरूको फिल्मलाई सानो पर्दाको स्टारले पहिलोचोटि नेपाली फिल्ममा आएर पछि पार्नु भनेको सानोतिनो कुरा भने चाहिँ पक्कै पनि हुँदै होइन। अब हामी चर्चा गर्नेछौँ मिरमिरे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे पनि गएको बिहिबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिन प्रदर्शनमा आएको तीनवटा फिल्महरूको तुलनामा सबैभन्दा बढी सोज मिरमिरेले नै पाएको थियो, तर आजको दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। साथीहरू, मिरमिरे फिल्म पारिवारिक र लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस बक्स अफिसमा भने चाहिँ यो फिल्मले दयनीय नै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। दयाङ राई जस्तो स्टार, प्रकाश सपुत जस्तो चर्चित गायक र कलाकार यो फिल्ममा हुँदा हुँदा पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। अघि नै भनिहाले, सानो पर्दाको स्टारको फिल्मसँग यो फिल्म निकै नै पछाडि परिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मिरमिरे फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5% हाराहारीमा देखिएको थियो। दिउँसोको अकुपेन्सी यो फिल्मको लगभग त 7 देखि 8% मात्र देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 10% को मात्र देखिएको छ र नाइट सोमा थुप्रै सोजहरू क्यान्सल भइरहेको छ र यो फिल्मको ओभरअल अकुपेन्सी नाइट सोमा पनि 10% भन्दा माथि जान सकेको छैन। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि मिरमिरे फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको निम्ति पनि केही हदसम्म आश भनेको भोलिदेखि हुने डिल डे हो। अब भोलिदेखि बिहिबारसम्म हुने डिल डेमा यो फिल्मको कलेक्सनमा केही हदसम्म जम्प देखिने सम्भावना हुने चाहिँ देखिरहेको छ। लगभग 1.5 देखि 2 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सनको यो फिल्मले लगभग त 10% पनि कलेक्सन नगर्ने देखिरहेको छ। र योभन्दा फरक नपर्ला कि मिरमिरे फिल्म पनि बक्स अफिसमा डिजास्टरको बाटोतर्फ अगाडि बढिरहेको छ। अघि नै मैले भनिहालेँ, अब झन् शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म पनि धेरै हलहरूबाट उत्रिने देखिरहेको छ। दयाङ राई जस्तो स्टारहरूको फिल्मले पनि यतिखेर बक्स अफिसमा पानी पनि माग्न पाइरहेको छैन। अब दयाङ राईको मिरमिरे फिल्मले यो डिल डेहरूमा कतिको जम्प देखाउँछ, शुक्रबार नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा बाँकी रहन्छ र साथै यो फिल्मको लाइफ टाइम कलेक्सन अब 40-50 लाखसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मिरमिरे, गोबर गणेश र भाइरल गोर्खे फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।